सजिलो गरेर बस्छौँ। अब हामी उज्जाई प्राणायाम गर्दैछौँ। र उज्जाई प्राणायाम चाहिँ तीन खालको, तीन चरणको गर्दैछौँ हामी है। म सानो सङ्गीत लगाउँछु, त्यो सङ्गीतभन्दा पनि मुख्य रूपमा हामी आफ्नो स्वरलाई चाहिँ हामी मजाले सुन्नेछौँ, आफ्नो प्रयासलाई हामी गर्नेछौँ। म थोरै मात्र लगाउँछु है म। अब यसपछि हामी उज्जाई प्राणायाम चाहिँ म पहिला भन्छु अनि त्यसपछि म सङ्गीत लगाउँछु। यसरी हेर्नु है, बस्दाखेरि आफूलाई एकदम सजिलो गरेर हल्का यो जिउ छ कि छैन मात्रै भन्ने खालि याद अब हाम्रो यहाँ यो घाँटीमै हुन्छ। र घाँटीमा चाहिँ हामी के गर्छौँ भनेदेखि पुरै श्वासले चाहिँ हामी यो घाँटीलाई चाहिँ सफा गर्छौँ। कसरी भन्दाखेरि घाँटीलाई अलिक साँघुरो बनाउँछौँ है, साँघुरो एकदम खुम्च्याउने होइन, बिस्तारै त्यहाँ याद गर्ने। पहिला हामी सुत्दाखेरि कोक्रोको नानी कसरी घुर्छ, अथवा हामी पनि आफै पनि घुर्छौँ नि होइन, कसरी घुर्छौँ आफू घुरेको त थाहा हुँदैन, अरू साथीहरूले घुरेको स्वर निक्लिन्छ। कसरी भन्दाखेरि चाहिँ पहिला पहिला पुरा श्वास छोड्छौँ, अनि त्यसपछि के अरे पुरा पुरा श्वास लिन्छौँ, अनि त्यसपछि श्वास छोडेर अनि त्यसपछि लिँदाखेरि यसरी म अब गर्छु सँगसँगै त्यो हामी गरौँला है। त्यसपछि अर्को भनेको चाहिँ हामी फेरि त्यसरी नै श्वास छोडेर श्वास लिएर अनि त्यसपछि श्वास तान्दाखेरि पुरै घाँटी लामो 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 चाहिँ पुरै स्वर निकालेर हामी त्यसलाई चाहिँ पुरा स्वर निकालेर हामी चाहिँ श्वास लिन्छौँ अनि विश्राम गर्छौँ। त्यसरी त्यो दोस्रो भयो। अब तेस्रो भनेको चाहिँ अझै त्योभन्दा बढ्ता चाहिँ हामी चाहिँ श्वास पुरा छोडेर त्यो श्वास लिँदाखेरि चाहिँ पुरै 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 श्वास लिएर पुरै सकेसम्म श्वास लिएर अनि श्वास रोक्छौँ। श्वास रोक्दाखेरि चाहिँ यसरी अगाडि आएर घाँटी न्याक्क पारेर यो ब्युटी बोनमा ल्याएर चिउँडो चाहिँ यसरी अड्याएर यसरी रोक्छौँ। र यसरी तीन खालको गरेर हामी यो उज्जाई प्राणायाम चाहिँ अझ बढी यो थाइरोइडको लागि चाहिँ अझै यो अचुक नै हो यो विधि, हामी सब सधैँ गर्दाखेरि पनि हुन्छ है यो। ल अब म सङ्गीत लगाउँछु अनि सुरु गरौँ ल। ल पहिला पहिला पुरा श्वास लिउँ त, अब पुरा छोडौँ, अब घुर्ने। ल यो घुरे जस्तो भयो होइन, अब कति घुरियो अब भरे अब रेकर्ड गर्दा थाहा हुन्छ है कति घुरियो कि घुरिएन भनेर। अब त्यसपछि पुरा पहिला श्वास भरौँ अनि पुरा छोडौँ। अब त्यही घाँटीलाई एकदम साँघुरो बनाएर त्यहाँबाट स्वरसहित पुरै श्वास लिने। अन्त घाँटीमा कस्तो प्रभाव पर्यो याद गर्ने ल, खोकी लाग्न सक्छ है। अब फेरि पुरा श्वास लिउँ, अब पुरा छोडौँ, अब पुरै स्वर निकाल्नु त। अब तेस्रो तहको चाहिँ त्यसरी हामी श्वास पुरा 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 लिएर अनि पछाडि गएर अनि आएर पछि यहाँ आएर चाहिँ यस्तो गरेर हामी पुरै यो जालन्धर बन्द भन्छ यसलाई है, बन्दको पनि छ। यसो गरेपछि हामी माथि पुरै श्वास रोकेर अनि यो एकछिन अडिन्छौँ यसरी, श्वास यहाँ छोड्दैनौँ ल। अनि श्वास छोड्ने बेलामा चाहिँ सरक्क घाँटीलाई सिधा बनाउँछौँ, माथि सजिलो गरेर लगेर, अनि दाहिने हातको यो बुढी औँठाले दाहिनेपट्टिको नासिकालाई बन्द गर्छौँ र यो हातलाई यो माथिलाई यो माथि टिका लगाउने ठाउँमा राख्छौँ यसरी, अनि यता देब्रेबाट हामी चाहिँ छोड्छौँ। भनेको चन्द्र नाडी शोधन गरिन्थ्यौँ नि अस्ति हामीले, हो त्यसरी नै यसो गर्दाखेरि अहिले हाम्रो चाहिँ क्रियाबाट हाम्रो चाहिँ शरीरमा भएको जुन ताप छ त्यो कतै असन्तुलन भएको छ कि भनेर त्यसलाई सन्तुलन मिलाउनको लागि, त्यसलाई शीतल बनाउनको लागि, शान्त बनाउनको लागि हामीलाई मद्दत गर्छ। अब त्यो अभ्यास गर्नेछौँ ल। पुरा पहिला श्वास भरौँ, अब पुरा श्वास छोडौँ, अब श्वास तान्ने, अगाडि ल्याएर रोक्ने एकछिन, अब घाँटीलाई सिधा बनाउने, अब देब्रेपट्टिबाट छोड्ने, फेरि श्वास लिऊ, अब श्वास छोडौँ, अब पुरै श्वास तान्नु त, अब अगाडि ल्याएर रोकौँ, एकछिन रोक्ने, सिधा हुने, अब श्वास छोड्ने। ल अन्तिम एकपटक ल फेरि अब ल पहिला पुरा श्वास भरौँ, अब पुरै श्वास छोडौँ, अब श्वास तान्दै स्वर निकालौँ, अब सिधा हुने, अब श्वास छोड्ने। ल याद गरौँ त कस्तो भयो हाम्रो घाँटी, हेर्नु त पुरै घाँटी चिरिए जस्तो कस्तो भयो होइन, तर पनि हेर्नु त घाँटी हाम्रो कति आनन्द स्वस्थ भइसक्यो है। घाँटी स्वस्थ भयो हेर्नु त, स्वस्थ हुँदैछ होइन, स्वस्थ भइसक्यो, याद गर्नु है। अझै हामी अझ अरू प्रयत्न गर्नेछौँ, अझै अझै अर्को एउटा हामी प्राणायाम गर्छौँ, त्यो भ्रामरी प्राणायाम। भ्रामरी भनेको चाहिँ भ्रमराले जस्तो आवाज निकालेर हामी के गर्छौँ, पहिला श्वास लिन्छौँ अनि श्वास छोड्दाखेरि चाहिँ मुख बन्द गरेर सकिन्छ भनेदेखि खेचरी मुद्रा हुन्छ, जिब्रोलाई चाहिँ माथि तालुतिर चाहिँ फर्काएर राखेर अनि आँखा बन्द गरेर गर्ने है। पुरै यसले भमराको जस्तो आवाज निस्किन्छ। आँखा बन्द गरेर कान बन्द गरेर पनि गर्न सकिन्छ, सिधै पनि गर्न सकिन्छ है। म यसको सङ्गीत छ लगाउँछु ल, हेर्नु त ल। पुरै यो ओठ जोडेर आवाज निकाल्ने र यसो गर्दाखेरि माथि हाम्रो मस्तिष्कको भागमा समेत पनि यसको चाहिँ प्रभाव पर्छ र सँगसँगै हाम्रो घाँटीमा त त्यसै पर्ने भइगयो है। शान्त शान्त शान्त। याद गर्नु त घाँटी कस्तो भयो, घाँटी याद गर्ने है, घाँटीको याद गर्ने ल।
अब यो पछि हामी गर्छौँ एउटा प्राणायाम, त्यो चाहिँ अब कपालभाती प्राणायाम गर्छौँ है। कपालभाती प्राणायाम चाहिँ अब कपालभाती प्राणायाम गर्दाखेरि याद गर्नु ल, यो हातलाई अपान मुद्रा भन्छ। यो बिचको दुईटा औँलालाई यसरी के भन्छ यसलाई बाङ्गो बनाएर यसरी अब बुढी औँठा र यो जोड्ने तिनवटा यसरी है, देख्नुभयो होइन? अनि यसलाई सरक्कसँग यसमा काखमा यसरी मासतिर आकाशतिर फर्काएर राख्ने है, आँखा बन्द गर्ने। अनि हामी के गर्छौँ, एक पटक श्वास लिएर एक पटक चाहिँ छोड्छौँ। श्वास छोड्दाखेरि श्वास मात्रै छोड्दैनौँ, सँगसँगै हाम्रो के हुन्छ, श्वास छोडी हेर्नु त एकचोटि नाकबाट श्वास छोड्दा, श्वास छोडी हेर्नु चाहिँ नाकबाट कस्तो भयो, ए नाभि खुम्च्यो, खुम्च्यो नि, आफै खुम्च्यो, खुम्च्याउनु परेन आफै यसरी छोड्दाखेरि। अब नाभि सँगसँगै सम्झेर हामीले तलको हाम्रो मलद्वार र अब हाम्रो जननेन्द्रिय त्यो समेत पनि अब त्यसलाई पनि हामी खुम्च्याउने यसरी यसरी खुम्च्याउँदाखेरि त्यो चाहिँ घोडाले जस्तै त्यसलाई अश्विनी क्रिया भन्छ। त्यसो गर्दाखेरि चाहिँ है, यो अहिले त हामी एकदम छोटै गर्छौँ, थोरै गर्छौँ हामी, कम कति 108 पटक जति हामी गनी गनी गर्छौँ, किन हामीसँग समय छैन। तर यसलाई चाहिँ हामीले दिनको 5-7 मिनट चाहिँ गर्ने यो अभ्यास गर्ने हो भने यसले धेरैवटा हाम्रा रोगहरू चाहिँ निको हुन्छ है। थाइरोइड मात्रै होइन, अझ खास गरिकन तल्लो पेटको चाहिँ समस्याहरू, तल्लो पेटको समस्याहरू भनेको जस्तो महिलाहरूको महिनावारीको कुराहरू भयो होइन, अब गडबडी हुने कुराहरू भयो, त्यस्तै अब विभिन्न सेतो पानी बग्ने अथवा के के हुन्छ नि त्यस्तो रोगहरू, अब त्यो समेत निको हुन्छ भने अर्कोतिर पाइल्स जस्तो एकदमै दर्दनाक हुन्छ नि होइन त्यो अब। अनि त्यसपछि अब त्यो के भन्छ कन्स्टिपेसन, के भन्छ गोटा पर्ने, गोटा पर्ने भनौँ जुन चाहिँ अब एकदम त्यो टोइलेटमा धेरै समस्या आउने, दुख्ने, त्यस्तो समस्याहरू पनि यसबाट एकदमै हल हुन्छ है। त्यसपछि पेटमा भएको गोला गानो वायु हुन्छ नि जुन खालको, त्यसले अपच हुने खालको, त्यसले पनि समस्या एकदम चाहिँ यसले चाहिँ हल गराउँछ। यो विधि एकातिर राम्रो छ भने अर्कोतिर यो थाइरोइडलाई पनि यसले के गर्छ भन्दाखेरि त यसरी त्यो छोड्दाखेरि हाम्रो घाँटीमा पनि यो पुरै यो चाहिँ चल्छ, यो विशुद्धि चक्र पनि चल्ने हुँदा यसलाई पनि स्वस्थ बनाउने हुँदाखेरि यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो प्राणायाम छ। म यसको चाहिँ छुट्टै सङ्गीत छ, गनी गनी 108 पटक मात्रै गर्छौँ हामी, धेरै गर्दैनौँ है। ल अब म सङ्गीत लगाइहाल्छु, मैले भने जस्तै गरेर बस्नु ल।
शान्त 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 शान्त, विश्राम विश्राम विश्राम। ल त ल, यहाँहरू सबैलाई हार्दिक हार्दिक एकदम अहोभाव धन्यवाद छ। हामीले सबै क्रियाहरू छोटो छोटो गरेर भए पनि हामीले चाहिँ समय पुग्न पुग भ्याइ नभ्याइ गरेर भए पनि हामीले चाहिँ सक्यौँ। अलिकति समय चाहिँ अझै थोरै आज अलिकति बढी लाग्छ है, यहाँहरूले त्यसमा केही चिन्ता नगर्नु होला। अरू केही अब जरुरी बाहेक हजुरहरूले अब भर्सक यो ध्यानको समयलाई पनि अब नछोड्नु होला है। पुराका पुरा हामी 15 मिनट हामी चाहिँ ध्यान गर्छौँ।